ल, यो क्लासमा चाहिँ अब हाम्रो के भयो, हाम्रो एडिटिङको कुराहरू हामीले सिक्यौँ है। अब हामी यसकै साइडमा हेर्छौँ भने हामीसँग एउटा एडन्स भन्ने एउटा सेक्सन पनि छ। यो एडन्सले चाहिँ के गर्छ भनेदेखि हामीसँग सर्टेन फिचर्सहरू अझै एड गरिदिन्छ क्या। जस्तै अब हामीले यहाँनिर हेर्छौँ भने हामीसँग अब यो अहिले 2016 वाला हाम्रो यो वर्डमा छ है। यो भए पछाडि चाहिँ योभन्दा अगाडिको भर्जनहरूमा चाहिँ हामीसँग यो एडन्स भन्ने सेक्सन हुँदैन। त्यस पछाडिको सेक्सन्सहरूमा चाहिँ हामीसँग एडन्स भन्ने कुराहरू छ है। अब यो एडन्सले चाहिँ के गर्छ भने हामीले कुनै पनि डकुमेन्टहरू लेखिरहेको बेलामा हामीलाई सर्टेन केही कुराहरूको हेल्प चाहियो भनेदेखि चाहिँ हामी एडन्सहरू युज गरेर कुनै पनि एउटा प्लगइन्सहरूलाई इन्स्टल गर्न सकिन्छ है। जस्तै अब यसमा एडन्समा क्लिक गऱ्यो भने मल्टिपल हामीसँग यहाँनिर फिचर्सहरू दिएको हुन्छ। यो चाहिँ हामीले हाम्रो डकुमेन्टहरूमा युज गर्न सकिन्छ। जस्तै हामीसँग के छ, क्विलबट भन्ने एउटा एक्सटेन्सन छ। र यसलाई मैले जस्ट एड गरेँ भनेदेखि के हुन्छ, एकैछिन टाइम लिन्छ र यसले के गरिदिन्छ, क्विलबट भनेर यहाँनिर खोलिदिन्छ है। यसको पपअप आफ्नै छुट्टै आउँदो रहेछ। अब यसले के गर्छ भन्दा जस्तै मैले केही कुराहरू लेखेँ, सर्टेन कुराहरू लेखेँ, यसरी मैले कुनै पनि लेख्थेँ भने के गर्छ, यसले यो डकुमेन्टलाई यसलाई यसरी यहाँनिर चेक गर्छ क्या। मैले जतिखेर लेख्छु नि, अब त्यो लेखिसके पछाडि के गर्छ, यसले यहाँनिर क्विलबटले चेक गर्ने भयो है। चेक गरेर जस्तै अब मैले यो लेखेको कुरामा केही कुराहरूलाई करेक्ट गर्नुपर्ने छ कि छैन भन्ने कुराहरू चाहिँ यहाँ दिन्छ यसले। जस्तै अब के भयो, दुईवटा कुराहरू चाहिँ मैले चेक गर्नुपर्ने छ, चेन्ज गर्नुपर्ने छ भन्ने कुराहरू यसले भन्यो मलाई है। ग्रामर दुइटाको मिस्टेक पाएको छ, रिकमेन्डेसन चाहिँ 0 छ, तर यसमा चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसले भन्ने भयो। जस्तै भन्नुको अर्थ हामीसँग यो एडन्स भन्ने सेक्सनले चाहिँ एउटा हामीलाई प्लगइन्सहरूको फिचर्स दिन्छ, जसले चाहिँ हाम्रो डकुमेन्टमा भएको केही कुराहरूलाई हामीलाई सचाउनलाई, कुनै कुराहरू गर्नको लागि हेल्प गर्ने भयो है। जस्तै मैले अब अहिले क्विलबट डाउनलोड गरेँ, क्विलबटले मेरो के हुन्छ, हाम्रो डकुमेन्टमा भएको ल्याङ्ग्वेजेसहरू, वर्डहरू र ग्रामरहरूलाई चाहिँ यसले मिलाइदिने काम गर्छ है। नमिलेको कुराहरू छ भने यसले यो कुरालाई चाहिँ मिलाउन सकिन्छ है भनेर सजेसन्स गर्छ। आफूलाई मन लाग्यो भने त्यो कुरालाई चेन्ज गर्न पाइयो, मन लागेन भने त्यतिकै इग्नोर गर्न पनि पाइन्छ है त। जस्तै मैले अब यो दिस भनेर मैले स्मलमा लेखेको थिएँ, तर यसले यो दिसलाई चाहिँ हामीले क्यापिटलमा लेख्नुपर्छ है भनेर यसले मलाई सजेस्ट गर्यो। त्यही कुरालाई मैले एक्सेप्ट गरिदिएँ भने यो यहाँ मेरो डकुमेन्टमा चेन्ज हुन्छ। अब एउटा चेन्ज भइसके पछाडि यहाँनिर हेर्नुहुन्छ भने अलबाट 1 2 थियो अघि, अहिले के भयो, 1मा चेन्ज भयो है। ग्रामर पनि 1मा चेन्ज भयो। र अर्को भनेको रिप्लेस मेनमा अघि दिस आइरहेको थियो, अहिले के आउने भयो, डकुमेन्ट आउने भयो। भन्नुको अर्थ अरू कुनै पनि चिजहरू यसले हेर्दै जान्छ कि हामीले जे जे कुराहरू लेख्यौँ त्यो त्यो कुराहरूमा केही कुराहरू मिस्टेक छ कि छैन, केही कुराहरूलाई चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। जस्तै यसको डकुमेन्टको पछाडिपट्टि हामीले डट या फुल स्टप छुट्याएको छौँ भन्ने कुराहरू गर्दै यसले यहाँनिर मैले एक्सेप्ट गरिदिएँ भने के हुन्छ, यो हुन्छ है। यहाँनिर यसले थपिदिन्छ। अनि थपिसकेपछि यदि केही मिस्टेक छैन भनेदेखि यसले इरर फ्री भनेर यसरी मेसेज दिनुभयो क्या है। यसरी चाहिँ हामीले एडन्सको कुराहरू गर्न सकिन्छ है। अब एडन्समा मैले अब अरू पनि कुराहरू युज गर्छ भने पाउँछु। जस्तै मैले एडन्समा यहाँ च्याट जिपिटी भन्ने पनि छ है। च्याट जिपिटी त होइन, यो जिपिटी फर वर्ड हो। यसले चाहिँ के गर्छ, हामीले यसमा एड गरेर हाम्रो माइक्रोसफ्ट अफिसको एकाउन्टसँग चाहिँ लिङ्क गऱ्यौँ भनेदेखि यसले मलाई हाम्रो यो डकुमेन्टमा नै चाहिँ च्याट जिपिटी चलाउनलाई दिने भयो है। जस्तै गरी अब हामीले एक्सेलको लागि पनि जिपिटी छ, अनि अरू पनि हामीले हेर्न सक्छौँ भने हामीलाई यहाँनिर अलिअलि आफूलाई चाहिने चाहिने कुराहरू चाहिँ यिनीहरूले दिएको हुन्छ है। यसमध्ये आफूलाई कुन चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ चाहिएको हो त्यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ है। धेरै जस्तो युज हुने चिजहरू भनेको हाम्रो के छ, क्विलबट युज हुन्छ एउटा, अर्को भनेको यो draw.io भन्ने एउटा युज गर्न सकिन्छ। यसले चाहिँ हाम्रो डकुमेन्टमा चाहिँ कुनै पनि फिगरहरू बनाउनको लागि हेल्प गर्ने भयो। अनि त्यस पछाडि जस्तै कुनै पनि फिगरहरू, इआर डायग्रामहरू, डिएफटी, यिनीहरू सबै कुराहरू बनाउनु पऱ्यो भने draw.io ले दिने भयो। त्यसै गरी अब यहाँनिर सारस एआई भन्ने छ है। अनि अब अरू के के छ, यहाँनिर जिपिटी भन्ने छ, घोस्ट राइटर भन्ने छ, अटो पाइलट भन्ने छ। यिनीहरू सबै हाम्रो जिपिटीको फर्मेटहरू हुन्। यिनीहरूलाई चाहिँ हामीले एड गरेर त्यसमा लगइन गरेर अनि हामीले डकुमेन्टमा चलाउन सकिन्छ है त।